सुदुरपश्चिमको बास्केटबल टोलीले नेपालगञ्जमा हुने आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागिता जनाउन तयारी गर्दैछ। यो प्रतियोगितामा सहभागिता जनाए सुदुरपश्चिम चौथो पटक राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछ। तेस्रो पटकसम्म पदक जित्न नसकेको सुदुरपश्चिम सहभागिताको चौथो पटकमा पदक जित्ने आशामा छ। तर कमजोर पूर्वाधार र न्यून लगानीका कारण यसपटक पनि पदक ल्याउने सम्भावना न्यून देखिन्छ। पूर्वाञ्चलमा भएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सुदुरपश्चिमबाट कप्तानको भूमिका निभाइसकेका मिलन लामाले कमजोर व्यवस्थापनका कारण राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक जित्न हम्मे हम्मे पर्ने गरेको बताउनुभयो।
समस्या भनेको अब अलिअलि अब तपाईँको यो जुन यो बास्केटबलको बोर्डहरू भयो, यो अलिकति इन्टरनेसनल भन्नाले जुन नेसनल लेभलमै भएको कोर्टहरू नहुने कारणले चाहिँ अलिकति प्लेयरहरूलाई गाह्रो हुने र कोर्ट चेन्ज हुँदाखेरि चाहिँ कहिले कोर्ट चेन्ज हुँदा चाहिँ उनीहरूलाई चाहिँ अलिकति अनुभवमा चाहिँ कमी भएको जस्तो महसुस गर्छन् प्लेयरहरूले चाहिँ। सो यो कोर्ट मिलेन, बास्केटबलको रिङ यस्तो छ उस्तो छ भन्ने कुराहरू हुन्छ।
सुदुरपश्चिम प्रदेशमा बास्केटबलका प्रतियोगिता न्यून मात्रामा हुने गरेका छन्। खेलाडीहरूले आफ्नै अभ्यासमा छनोट खेल खेल्नुपर्ने अवस्था छ। कैलाली, कञ्चनपुर र डोटी बाहेक अन्य जिल्लामा बास्केटबलको टिम नै छैन भने पनि हुन्छ। टिम भएका जिल्लाहरूमा पनि बास्केटबल प्रतिको उत्साह त्यति देखिँदैन। बास्केटबलका कैलाली प्रशिक्षक किशोर शाहले खेलाडीहरूमा लगानी नहुनु र भौतिक अवस्था पनि कमजोर हुनुका कारणले बास्केटबलबाट सुदुरपश्चिमले राम्रो नतिजा ल्याउन नसकेको बताउनुभयो।
यो एउटा जुन हिसाबले यो कोर्ट बनाएको छ त्योभन्दा अलि उच्च स्तरको कोर्ट हुनुपर्ने, जस्तै यहाँ अब पनिङ हुनुपर्ने, जस्तै यहाँ खेल्दाखेरि भोलिको दिनमा चोट लागेपछि एउटा प्लेयरलाई नराम्रो इफेक्ट पर्न सक्छ। अब यो बोर्ड छैन जुनमा हान्दाखेरि पनि भोलिको दिनमा रिङै भाँचिने सम्भावना छ, बलको उपलब्धि छैन। अहिले चाहिँ अब खेलकुद जिल्ला समितिले चाहिँ अहिले हामीले सबै कुरा उपलब्ध गराइदिइरहेछ होइन, तैपनि सबै कुराको अझै म्यानेजमेन्ट हुन सकेन, राम्रो बोर्ड छैन, राम्रो कोर्टहरू छैन होइन। त्यो हिसाबले अब प्लेयरलाई समस्या नै छ। अब उसरी भन्ने हो भने यहाँ त अब प्लेयरलाई हुनुपर्ने अब जुन किसिमको अब सुविधाहरू चाहिँ केही पनि छैन होइन। त्यो हिसाबले पनि अब यहाँ अलिक कमजोरी नै छ भनौँ। अब प्लेयरले एउटा प्रोपर डाइट पनि पाउँदैनन् होइन। अब यो खेल अब अहिले आठौँ राष्ट्रिय भयो भने एउटा राम्रो तरिकाले उनीहरूलाई एउटा भत्ताको व्यवस्था पनि छैन, जसले कि यिनीहरूले गएर एउटा खाजा खान सकुन् अनि आफ्नो प्रोपर डाइट मेन्टेन गर्नु त्यो पनि छैन। एउटा यो बास्केटबल खेल्ने प्लेयरले त वर्ल्डको सबभन्दा सेकेन्ड फास्टेस्ट गेम हो यो।
सुदुरपश्चिमको बास्केटबललाई धानिरहेका जिल्लाहरू कैलाली र कञ्चनपुरमै गतिलो पूर्वाधार छैन। अन्य जिल्लाहरूमा बास्केटबल खेल्ने खेल मैदान नै छैनन्। बास्केटबलका राष्ट्रिय प्रशिक्षक दिनेश राज नकर्मीले पूर्वाधारको विकासमा जोड नदिएका कारण प्रतिभा उत्पादनमा कमी भइरहेको बताउनुभयो। पूर्वाधार विकासमा लगानीसँगै राम्रो प्रशिक्षकको व्यवस्था गर्न सके र व्यवस्थित प्रतियोगिताहरू गर्न सके मात्रै यस क्षेत्रको बास्केटबलले राम्रो नतिजा ल्याउने उहाँको भनाइ छ।
होइन, सुदूरपश्चिमाञ्चलमा बास्केटबलको अब भन्नुपर्ने खास भन्नुपर्दाखेरि अब यो मेन ठाउँमै पूर्वाधारहरू राम्रो भइसकेको छैन होइन। तर अब अरू सबै सहरहरूमा जस्तै बास्केटबलमा चाहिँ नि अहिले चाहिँ नि धेरैभन्दा धेरै युथहरू आकर्षित भएको चाहिँ म देख्छु। धेरै इन्ट्रेस्टेड, धेरै खेल्न, यो बास्केटबल खेल्न सिक्न चाहनेको सङ्ख्या चाहिँ नि धेरै देख्छु। त्यति हुँदाखेरि पनि अब यो प्रशस्त पूर्वाधारहरू होइन र प्रशस्त प्राविधिक ज्ञान भनौँ न, सिकाउने मान्छे अनि व्यवस्थित प्रतियोगिता यिनीहरू नभए भएर अझ जति हुनुपर्ने त्यति भइसकेको छैन जस्तो लाग्छ।
सुदुरपश्चिम प्रदेशमा पछिल्लो समय खेलकुद गतिविधि बढ्न थालेका छन्, तर बास्केटबल, क्रिकेट, फुटबलसँगै अन्य खेलहरूको छायामा छ। सरोकारवालाहरूले व्यवस्थित पूर्वाधार र व्यवस्थित प्रतियोगिता गराउन सके यस क्षेत्रको बास्केटबलले पनि राम्रो नतिजा ल्याउन सक्ने खेल विश्लेषकहरूको विश्लेषण छ। कैलाश कठायत, बीटीभी समाचार, धनगढी।